चाहिँ सुदर्शन भाइको बिहेको चुला चौका लगाउने दिन यहाँ पर चाहिँ लगाइराख्नु भएको छ। म चाहिँ घर फर्किँदैछु हेरेर पनि। सुदर्शन भाइको बिहे सुरु भयो है, चुला चौका लाउने कार्यक्रम भइरहेको छ। काका भाइहरू पुसै।
यता गाँठे कति हाल्नुपर्छ है?
यता होचोमा चाहिँ गानु त बाबु।
होइन,
होइन, यतापट्टि चाहिँ लाउनु के?
बेहुला चाहिँ उहाँ ठिक भयो कि होइन भनेर पुरा हेर्नु हुँदैछ।
यतिकै राखिदिनु है। अर्को हौ त्यता नै अलिक गाह्रोपर्छ। साँघुरो हुँदैछ के रे कैला? उता म साँघुरो पनि सानो ठुलो हुन्छ। पटेला ठुल्ठुलो छ के को? 4-5 पाती पाक्ने पटेला पो छ त। यो त अझै सानो भयो जस्तो लाग्यो।
कति पाती खाना चाहिँ पाक्छ काका?
खाना त अझै भोलि सहकालले छोरो जति खानु छोरो।
हजुर चुलो पुग्छ हजुर।
पातीले पनि खाइसक्दैन हाम्रोमा त अहिले।
ए हजुर।
पुगेको छैन हजुर। होइन, यसपाल त अनि तपाईँको हो नि त यहाँ नेतृत्व नै, मुख्य नेतृत्व तपाईँको हो नि त अनि आएको यसपाल।
कता लाने नि हक्लो?
उ त होचलै त्यो हो चाहिँ
होचलै।
तपाईँलाई हेर्नु चाहनुहुन्छ नि त।
होइन, त्यो त हो,
सबैजनाले।
त्यो त हो। अस्ति दिएको त्यो बले ऊ छत्रेर उता आएन, खाएन, नभए खाऊ भनेको।
पोखेर जाला।
एक दुई।
अराउनु र सिकाउनु चाहिँ नभए भन्दैछु कि काम गर।
यो म
काम गरेको ठाउँमा त्यो
चोला
नभए ढुङ्गा ल्याउँछु। खती भान्सा चाहिँ कहाँ, माथिल्लोमा कि तल्लोमा?
यतै कता अहिले
हाम्रो मुचोला भन्दा अब हुँदैन।
भान्सालाई त उहाँ बनाउनु छ दाजु।
खती आउँछ कि आउँदैन?
किचनमै, धारा छेउ किचन।
होइन, खती आउँछ कि आउँदैन?
आउँछ होला।
आउँछ भने आफैले आउँछ, आउँदैन भने लाउनुपर्छ, दिनुपर्छ।
होइन, भान्सा त आफै हाल्नु।
मजाले दिनुपर्छ कि?
कहाँ छ र गर?
अस्तिको त कसम
मजाले दिने हो, जान्छ के कति खाँदो रहेछ र?
दुईजना मासु मैले
खाँदैन। हाम्रो उसमा
बनाइन।
खत्रीहरू के गर्छ भने नि त्यो बोसो बिल्चा भन्छ, च्वाइँ पार्छ अनि पल्ट पल्टमा एकछिन
खाँदैन। मजाले पकाएर ल।
मालदाहरूले अस्ति खसी त दामी बनाउनु।
होइन, म हो त्यसरी बनाएर दिएपछि के खान्छ?
त्यतिको त खत्रीहरूले त
त्यस्तो त बनाउँदैन।
आफ्नो परिवारमा पनि बनाएर खाँदैन होला।
खाँदैन।
अब छोडेर बोल्दैन।
बनाउनुपर्छ कि मजाले बनाए कति खान्छ रहेछ र?
दुईजनामा खाएन भने।
खाँदैन, खाऊ भनेको खाने छ भक्ति थियो त्यो आएको भए दुईवटा धेरैमा दुईवटा खान्छ होला, म गाउँ बनाउँथेँ। रातो बनाएर भोट
होइन,
रातो बनाएर भोटाएपछि
म त गएन, बरु कराउँदै त्यो बस्यो बस्यो होइन।
काम गर, काम गर्नु त्यो खानु त तपाईँ पनि खाली हुनुहुन्छ त।
यता कान्छ, यता यता। पटेला कहाँ छ? पटेला ल्याएर लगाउँछु।
त्यहाँ माटो खाँच्नु।
ल्याएको छैन।
काम पनि गर्नु पर्यो नि त।
पटेला छिटो यो पनि यहाँ यता हुन्छ, यो नजिक आयो, यो नजिक आयो, यो यता यता चलाउँदै यता हुन्छ कि कान्छ नि। ओइ ओइ हरि कान्छ, यो ठुलो मुख हो, यो नजिक आयो, यता घोप्टिन्छ चलाउँदा।
यताबाट चलाउनु दाजु, चलाउनु।
होइन, अलिक यसलाई उता उता हटाउनुपर्छ कि अलिक नजिक बनाउनुपर्छ?
ठिकै छ दाजु।
बराबरी बनाउनुपर्छ। हुन्छ, त्यो धेरै बोल्यो भन्छौ।
होइन, ठिकै छ दाजु।
कतिवटा बनाउनु पर्छ चुल्हा चाहिँ? चारवटा है? हजुर।
जोडी बनाउनुपर्छ कि यो शुभ कार्यको हो त्यो त। अझै अलिक सानो पिस हुन्छ।
थोरै भाँच्दिउँ टुप्पी उधोपट्टि तल्लोपट्टि जान्छ त।
अलिकति। यता यता पार्न, यता यता पार्न कान्छ, यता यता पार्न। लाटा यो चाहिँ भन्दा खै जोडी पार्नुपर्छ कि बुहारी?
हजुर।
जोडी पार्नु भने हाम्रो शुभ कार्यको हो।
हजुर।
त्यसो जेठो बुहारी अलिकति यता पार र त्यही त भन्नु खोजेको त मैले। यो चाहिँ ठिक छ है। यहाँ चाहिँ ठिक छ, झन्डै यो छिर्छ कि पटेला। कुन छ यसलाई अलिक टाँसेर बाउले भनेको हरामी खरकुरा चाहिँ यो ठिक हुन्छ, पटेला छिर्छ। ल जेसुकै भन।
ठुलो पटेला चाहिँ यता बसाउनु पर्छ नि नभए।
तिमीलाई कता छिर्का बनाउँछ, यहाँ नाप गर्छु म त इन्टरनेट।
काम गर।
ल हिँड जाउँ, एक एउटा पटेल ल्याउँ जाउँ भाइ।
तपाईँको यहाँ काम छैन।
उठ, हाम्रो काम छैन, त्यो पटेल लिएर आउँ।
दिनेशको।
देशीको भए जाउँ त।
दिनेशकोमा।
हँ? विजयकोमा छ कि दिनेशकोमा?
विजयको हाम्रो चलाएको होइन।
होइन।
विजयकोमा।
दिनेशकोमा।
ल जाउँ।
दिनेशकोमा।
दिनेशकोमा छ, रोटे रोटे हाल्नु
त्यो कहाँ छ? दुईटा दुईटा भारी एउटै भए पनि हुन्छ।
विजयकोमा।
जाउँ, त्यति भए
नचाहिँदो कुरा नबोल न।
कुर्सीहरू त।
ल हिँड, ल हिँड।
झाँगा हौ पटेला।
ल जाउँ।
दिनेशकोमा जानु, दिनेशकोमा।
ल जाउँ जाउँ, दुईटा लु लु, हामी साइला र माइला जाउँ ल। अनि त्यसपछि आउँछु है बुहारी।
हस् काका।
त्यसपछि एउटा बिहार चाहिँ अनि ल
यहाँ माथिबाट जाउँ।
कहाँ? माथि तल जाउँ न, तल बहिनीलाई भनौँ अनि माथि जाउँ न।
यो मजाले खाँदै।
यो पटेल ल्याएर मात्रै ठिक छ क्या?
यो पुरा
सानो छ, पल्लो त छिर्छ।
यो
भने बनाउला न।
जाउँ साइला।
ल नगर जाऊ त ड्युटी।
जाउँ न अब।
काकाहरूले चाहिँ सुदर्शन भाइको बिहेको लागि चाहिँ राँगाले पुऱ्याउनु भयो। यहाँ चाहिँ हेर्नु हुँदैछ काकी, फुपू, काका। कति हजारको राँगा ल्याउनु भयो त काका? कति हजार पर्यो त? महँगो परेछ है। हेर्दा त अलिक त्यस्तो देखिएन, तर ठुलै छ। अलि मासु चाहिँ छैन रहेछ, ठुलो त ठुलो। अब भाँच्ने रहेछ यो त। ला। उहाँ चाहिँ छाना लाउनु हुँदैछ। काका चाहिँ राँगा फर्किनु हुँदैछ, गल्नु भएछ।
बाजे खालदेखि नाति खाल सबको बिल्ला हान्ने हिँड्नुहुन्छ त। हजुर।
एक सर्टमा छिनाउने होइन त छोरा? होइन नि, छिनाउनु पर्छ होइन र आज त। त्यसरी टाउकोमा हान्न मिल्दैन। बेहुलाले पनि हेर्नु पर्यो है राँगा।
अब यो भिडियो चाहिँ जाने हो त हङकङ, लन्डन।
सबै जाने हो। गर्नु है छोरा। बेहुलालाई त हान्यो भने फेरि भोलि ऊ हुन्छ, त्यही भएर माथि नै बस्नु, तपाईँ चाहिँ तल नझर्नु।
ड्युटी त ड्युटी पक्का।
भागो भने भागो भन्ने हौ म। मेरो यहाँ यो खतरा काम आइरहेको छ बाजे।
ड्युटी छ भन्नु न, छोड्नै नमिल्ने खालको ड्युटी। काका चाहिँ यहाँ। ए ल्याइ पुऱ्याउनु भएछ त। कहाँदेखि ल्याउनु भएको काका? जे होस् ल्याइ पुऱ्याउनु भएछ तपाईँले। यो चाहिँ बिहेको लागि टमाटर, गाजर, यो चाहिँ अमीले ल्याउनु भएको रहेछ काकीले भोजपुरबाट। काकी र कोकु चाहिँ टपरी गाँस्नु हुँदैछ। चिउरीको पात होइन यो त? ए राम्रो हुन्छ है कोकु। ए तिम्मा कोकु भन्दैछ, तिम्मा हो नि तपाईँ त। नपोखी काका, पोखिन्छ है काका।
यो स्याउको रस हाल नाम सेम्पाले। त्यो बियर त धेरै महँगो नै पर्छ।
होइन, पर can beer खाँदैछ।
ए ए बियर खाएर।
मैले पनि देखेको
यहाँ चाहिँ राँगा डढाउने काम हुँदैछ।
पैसाको
फुपू र काका चाहिँ केमा कुरा मिलेन छ, दुईजना मिलाउनु है।
के हो त दाजु? कस्तो खैनी हौ फेरि?
अब सिङ्गल राख्ने भित्र।
र त नि अहिले हाउरी आउँछ, हुन्डी आउँछ, तिमी खुर्कन्न त आएर तिमी पनि छौ त, हात छ नि छैन, हात छ नि तिम्रो।
हामीले दुईटा राँगा ल्यायौँ, एउटा वास्तवमा छ नि, एउटा किवा।
मैले अस्ति दुईटा पठाइ डुलाइदिएको।
16मा दियो भने भोलि ल्याउँछु।
15मा दिन्छौ।
होइन, किन आपत्ति यो चाहिँ गरौँ न पहिले।
पारी त यसको टाङ्गुने छिर्नै पऱ्यो।
अनि
लिएको त अनि
अनि त्यस्तो त नि के हेर्दैको त नि?
तपाईँलाई मैले 1400मा
उठ्यो त नि कुर्ने, किन आयो तिमी घर?
काम त सकिगयो, म किन बस्नु?
होइन, यहाँ किन आयो अहिले चाहिँ?
मेरो बाउ थिएन, आमा थिएन त्यहाँ।
कुर्ने र उसले गरिहाल्छ, साइली ल्याएर सघाइहाल्छ त। तिम्रो त आवश्यक केही पनि थिएन त, यहाँ किन आएको?
3 महिना
म त अझै चित्तै बुझ्दैन के। कति गते खेर काका?
24 गतेदेखि 3 महिना।
त्यहाँदेखि 3 महिना के गर्नुहुन्छ बर्खामा चाहिँ अब?
कामै छ नि त त्यस्तो।
होइन, भाग्नुपर्छ कहिले काहीँ के हुन्छ हो।
अनि हामी तरमा चाहिँ तिमीहरू चाहिँ कहाँ भाग्ने?
खुसीरो बाउ एकचोटि
उनीहरूलाई
सिक्छ, हामीले कहाँ भाग्ने?
हेऱ्यौँ भने ऊ खुकुरीमा सबै फालेर आएको होला।
के गर्नु दिन्छ हामीलाई कहाँ?
खुसीरो बाउ
खुकुरी खायो भने त के भन्छ?
तपाईँ जस्तो हो काम गर्ने पटुका कसेर पेटभरि खानुपर्छ।
मेरै मेरै बाउको सिमपानीमा +2 बनाउनु गयो, माइला बाबा सुपरभाइजर भएर आयो, दाजु मिस्त्री भएर गएको, काम चाहिँ कुल्ली लाउरे देउरातिर हल्लाउँदै हल्लाउँदै आएको थियो मेरै बाउ।
के को लागि गरेको?
उता घरमा काम गर्छ।
त्यस्तै मजाको मासु यही त पछाडि हाँकेर खानेले उहाँ पैसा बचायो त सबै खाइसकेर आयो पैसा त।
ठिक छ, ठिक छ, काम पनि गर्दैछ।
कसेर ओ यहाँ पानी नभएर कसेर
अब अहिले जति खाएको त्यही बिग्रिहाल्छ।
पानीले भित्र बसेर जान्छ।
जान्छ कि जाँदैन के थाहा अब बसेर
होइन, मलाई थाहा छ।
गर्नेलाई पो थाहा छ।
होइन, म लु यहाँ बस, म गर्छु। नभए
जान्छ र भने
बस्नु कम्ती गाह्रो हुन्छ कि ढाड दुखेर?
जान्ने मान्छे त बसिराखेको छ, नजान्ने भाइहरूलाई
कोही मान्छे ढाड दुखेर कोही हस्पिटल काठमाडौँ पुग्यो होइन।
बस्नु बस्नु भन्छ मान्छे, बस्नु जस्तो गाह्रो।
क्या बस्नु अरे?
ए लड्नु भयो लामा किच्नु भयो होला।
हाम्रो त राख्नु छोडेको है बाबु।
खडाउनु हुँदैछ।
अनि नसकाउनु पर्छ। कसले दिएको यो नसकाउनु? पानी गाडीले दिएको के भएन भने मेरो दाँत छैन।
त्यति बोल्नु भएन भने त फेरि सुँगुरबाट।
कता हात मुखले पो
यहाँ पनि आएछ। हजुर, ए सुँगुर बाठा त नयाँ गेट बनाउनु हुँदैछ भाइहरूले।
हजुर हजुर, यता यहाँनिर तान्नु तान्नु यो साइडमा
के सामान?
कतिको बाक्ला हुनु?
कसले ल्याउनु भएको?
कति छ हौ?
मुस्किलले लिएको हामीले कुरा गर्नुहुन्छ एक ठाउँ यहाँ छ, एक ठाउँ त्यहाँ छ, कस्तो मुस्किलले टिपेको।
मलाई कहीँ लगाएर अहिले के भन्दै थियो?
कहाँ जानु त? कति छ?
खै तेरो हात कस्तो भयो?
ओले निचारेको नि।
पुरै गयो कि आँखा गयो?
अब
आँखा त हुँदैन अरे यस्तोको त, तर हुन्छ नि, डाक्टरले नै हुँदैन भन्छ त।
कुकुरे तले डक्टरलाई के आएको भए पो थाहा हुन्छ डक्टरलाई।
मजाले खुर्किनु हुँदो रहेछ ल। भाइ पनि हेर्नु हुँदैछ। भाइको खुट्टा चाहिँ के भएर त्यस्तो भयो अरे? अब चाहिँ कोर्नु हुँदैछ।
के अरे बढी नबढी बोजा भेट्दा।
हामीले पनि भेटिँदा शान्तिपुर लगेको भए त होइन र?
बेच्ने नै हो।
नम्केवाले त्यसलाई जिम्मा लिइहाल्यो।
हिँड्नु न छिटो, पुगिसक्यो अब।
ए लडाउनुहुन्छ है।
पक्रेको छुइनँ मैले, सक्नुहुन्न भने म बोक्छु।
ए लडाउनु झरो ल ल।
काम नलाइ त।
पर घरबाट पर। ओ बेताल जिम्बा सबै नागा बोक्नु भएको छ त नि। होइन कसले सबै।
तिनजना आउनु भएको रहेछ।
अब
उहाँ चाहिँ दिजु, उहाँ चाहिँ दाजु।
टिकट गर्यो अथवा बेच्यो भने त्यो चाहिँ मान्छेहरू हामीहरू लजक गर्ने काम गर्नुपर्छ।
काम भनेको आफ्नो लागि होइन।
वेदर बनाउनु थाल्नु।
डढाएर त बाहिर नरुखुर्दा गएको त नि हामी त।
सानो मान्छे चाहिँ के हेरेको हो?
कहाँ बस भनेको? एउटा बर्की मागेर आउनु न दिदी।
रक्सी भर्नु हुँदैछ है काकी चाहिँ।
अहिले म फेरि
के गर्नुहुन्छ? बिहाको माहौल यस्तो छ है हाम्रोमा चाहिँ। यतातिर बसिराख्नु भएको छ फुपू, बाजे, कोकु, बहिनीहरू, यता मावली, उता भाइ, काका। काकी चाहिँ यहाँ भाँडा धुनु हुँदैछ। उता फुपूहरू चाहिँ खाना पकाउनुहुन्छ। पुस चाहिँ एक्लै हुनुभयो है?
हजुर, भदैनी म एक्लै।
कतिवटा भाले काट्नुभयो?
यो त कति 7वटा रहेछ हौ भदैनी।
ए हजुर। शक्तिहाङ छोरा चाहिँ उता बोकेर जानुहुँदैछ भाँडा। टमाटर यता चाहिँ भाइहरू पकाउनु हुँदै रहेछ। के को मासु पकाउनु भएको भाइ?
हाम्रो सुँगुरको।
ए सुँगुरको। एकदम अर्ग्यानिक, मिठो पकाउनु है।
अर्ग्यानिक चलाउँछ।
त्यसरी नबुझिदिनुहोस् न दाजु, त्यसो गरेर झन् उग्र हुन्छ कि सहज तरिकाले बोल्नु राम्रो हुन त अब
त्यसले गर्दाखेरि हाम्रो विजय दाजुपट्टि नै हामी ढल्किनु पर्ने हो। म अब भोलिको हाम्रो गन्ती लगेर ल्याउने अब समाचार आदान प्रदान गरिराख्नु भएकोले गर्दाखेरि अब उहाँपट्टिहरू उहाँको सूचना अनुसार चाहिँ हामीलाई अब बेहुला, लोकन्ते, पलिया, सम्धि, के अरे मामाली सम्धि, पासुङ, भ्याप्तुङ, बैदार, डोरी थाप्ने र बाखुङ नाच्ने भनेर त्यसरी खबर आएको छ दाजु होइन उताबाट। अब यो टिम हामीले पुरा गर्नुपर्छ। अब त्यसो गर्दाखेरि लगभग 15 जना त त्यसै नै भइ नै हाल्छ कान्छा है।
अब यहाँ चाहिँ हामी यहाँ गाजी दाजुले चाहिँ कसरी चाहिँ तयार गर्नुभएको छैन। बेहुला एकजना भइहाल्यो, लोकल चाहिँ एकजना भइहाल्यो, कलिया दुईजना भयो गर्दा चारजना, सम्धि दुईजना गर्दा छजना, मामा सम्धि दुईजना आठजना, पासुङ एकजना नौजना, भ्याप्सुङ एकजना 10जना, बैदार र तबिला गर्दा दुईजना 11जना होइन, 12जना, अनि डोली थुक्ने दुईजना 13-14जना भयो, अनि खुर थाप्ने एकजना पाँचजना, अनि बाथरुम दुईजना गर्दा त्यति चाहियो होइन दाजु?
दुईजना भयो, तबिदार 12जना।
अब यसमै कसरत गरेर बाँकी नचल्ने अरू
यसमा अब थोरै है, मैले बिचमा कुरा काटेर फेरि बाटो भए सुन्नु होला। अब यहाँहरू सबैले सुनिदिनु होला है त। अलि म आज मेरो आफ्नो कामको कार्यव्यस्तताले गर्दा ढिलो पनि भयो, अलि फेरि बाटो भए जस्तो हुन्छ, माफ गर्नु होला। समय सापेक्ष के गर्नु, कहिले के चितायो, अब कहिले के हुँदो रहेछ, कहिले कहाँ जानुपर्ने आउनुपर्ने। मैले अस्ति 7 गते गएर 8 गते लिएर यहाँ आएर अब भनौँ न भाइ वंशहरूलाई सबै रमी पमी छरछिमेकी हामी सबै तमामलाई यो भनेको त्यही नर्म्स अब गाजीलाई र सबै दाजुभाइहरूलाई हामी वैतुङहरूलाई दिएको थियो, त्यही नर्म्स बनाउनु भएको हो। अब उहाँको निर्देशन के छ भने हाम्रो के अरे सम्धि साहबहरूको 2 बजी समय सीमा दिनुभएको छ, आखिरी 3 बजी। अब राई भाइ हो, कहिलेकाहीँ ढिला सुस्ती पनि हुन्छ। अब हाम्रो ज्वाइँ मछाको छोरी चेलीहरू होला होइन, यसो त्यसो फुलमाला लाउँदा बा ढिलो पनि हुन्छ। अनि के भन्नुभएको छ भने तपाईँहरूको 15देखि 17जनासम्म त कामदारी र सबै मेन मेन मान्छे नै हुन्छ होइन, त्योभन्दा पछाडि सक्दो आउनुहोस् भन्नुभएको छ होइन।
चाहिने चाहिने।
अब भनेपछि त्यो तपाईँहरू 30-35जना धेरैमा आए त आउनुहुन्छ होला, अहिले जानु पनि के छैन भनेर मूल्याङ्कन गर्नुभएको छ। अब यसमा कामदारीको नर्म्स हामीले यहाँ पठाउनुको लागि यहाँ पासुङहरूले र गाजीहरूले नर्म्स निकालिसक्नु भएको छ छान्नको लागि। अनि त्यसले गर्दा अब अहिले के छ भने समय सापेक्ष चण्डीको ऊ पनि छ, छिटो छिटै गरेर यसो के अरे उयो गरेर हामी भोलिपल्ट छिटै अन्भाएर हामीले चण्डी लगाउनु छ गाउँमा भन्ने कुरा पनि छ उहाँहरूको 23 गते। अनि हामीलाई सकभर भोलि तपाईँहरूले 9 बजीभित्र चाहिँ अनिवार्य बाटो खुलाइदिनुहोस् न, यहाँबाट घरबाट बेहुला चाहिँ बेहुली लिनु तमतयार बनाएर पठाइदिनुहोस् यहाँबाट
हस् ठिक छ।
ल हुन्छ हुन्छ, ठिक हो, गर्नु पर्ने।
दाजुभाइ।
हामी चाहिँ अब यो चाहिँ के भन्छ अरे, साइला खुइ कि साइला खुइ चाहिँ भएन छ है काका।
एकछिन हुन्छ कि त्यो भोलि उता लानुलाई गाडी।
हुन्छ खानु न। यता खाइसक्नुभयो भाइहरूले, अझै खानुहुन्थ्यो होला नि, भित्र छ। फुपू ल्याइदिन्छु है। हजुर खानु न, भित्र छ।
अब दिएन के हेर्नु?
पानी कस्तो आयो। यता पुग्यो सबैलाई। चिसो खानु हुँदैछ काका।
के हुन्छ लाइन लगाउँछ कि के हुन्छ?
को
को हो भन्छु।
हजुर
नि।
हजुर हुन्छ पुसै।
खिच्न वारी जमुना कुरकुर कुरकुर आहै।
छोरा बुहारीहरू कता गएको जानुपर्ने।
अर्को
लु नाच्नु पुसै।
सुमेको जङ्गल हरियाली राम्रो, किवा हो घर हाम्रो।
हजुर पुसै नाच्नु हुँदैछ।
पातली मारी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हजुर चिन्छु बाजे पुसै।
नाच्ने मान्छे
होइन, थोरै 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 थोरै, धेरै पनि राम्रो हुँदैन कि, धेरै पनि राम्रो हुँदैन, थोरै थोरै।
हजुर हो पुसै।
चोला अहिले नाच कि भोलि
हाम्रो भास्कर बाबुकोमा आओस् है।
चोला भोलि गएर कन्या कोही भएर कुकुर कोही नआउनु है फेरि।
हजुर हस् हजुर।
दाजु, हुन्छ बाजे, हुन्छ हुन्छ, खानु।
भोलि पिप निस्क्यो भन्छ फेरि। भोलि बेहुलाको जुत्ता र चप्पल कतिखेर कहाँ पुग्ने थाहा छैन है। पैसा तिराइ पर्छ।